हेलो नमस्ते नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशालामा। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ भोटो लिस्टको बारेमा। भोटो लिस्ट तपाई घरबाट नै बनाउन सक्नुहुन्छ मोबाइलको सहायताले। अफिस नगइकन, जिल्ला कार्यालय नगइकन तपाई घरमै बसेर मजाले बनाउन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा भिडियोमा कुरा गर्नेछु। ल भिडियो स्टार्ट गर्छु। सर्वप्रथम जानुहोला केमा, तपाईलाई थाहा छ, थाहा छैन भने क्रोममा वा गुगलमा जानुहोला। गइसकेपछि तपाई सर्च गर्नुहोला, यहाँ लेख्नुहोला भोटर आइडी, भोटर लेख्नुहोला, भोटर आइडी रजिस्ट्रेसन। यहाँ त्यसपछि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ फर्स्ट वेबसाइटमा यहाँ तपाईहरू क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ नयाँ दर्ता अनि नामावली अधिक, यो नयाँ दर्तामा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ यहाँ के लेखेको राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरेको व्यक्तिले राष्ट्रिय परिचय पत्र छ तपाईसित तपाईले सजिलोसँग बनाउन सक्नुहुनेछ। अनि छैन भने तपाई नम्बरबाट यहाँ बनाउन सक्नुहुन्छ। मसित राष्ट्रिय परिचय पत्र छ, त्यसले यहाँ तपाईहरू आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर लेख्नुहोला, जुन छ तपाईको त्यो यहाँ लेख्न सक्नुहुनेछ। तपाई आफ्नो राष्ट्रिय परिचय पत्रमा हेरेर लेख्नुहोला। म आफ्नो राष्ट्रिय परिचय पत्र हेरेर लेख्छु अहिले। यहाँ तपाईहरू सर्वप्रथम लेख्नुहोला राष्ट्रिय परिचय पत्र नम्बर लेख्नुहोला, त्यसपछि जन्म मिति लेख्नुहोला। अनि यहाँ तपाईहरू पहिलो नाम अङ्ग्रेजीमा लेख्नुहोला जुन तपाईको छ त्यो लेख्नुहोला। त्यसपछि यहाँ NIN विवरण प्रमाणीकरण गर्नुहोस्, यसमा यहाँ क्लिक गर्नुहोला। क्लिक गर्न अलिकति वेट गर्नुहोला। त्यसपछि तपाईको विवरण यहाँ तपाईहरू आफ्नो विवरण यहाँ भर्नुहोला। यहाँ तपाईको डिटेल आफै आइहाल्छ। नागरिकता अनुसारको ठेगाना प्रविष्ट गर्नुहोस्। तपाईले आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्र राख्नु भएमा तपाईको यहाँ आफै आइहाल्छ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँ आफ्नो यहाँ डिटेलहरू तपाईको आइहाल्छ आफै। त्यसपछि यहाँ तपाईहरू मात्र टेलिफोन नम्बर छ भने लेख्नुहोला, छैन भने लेख्नु परेन के। त्यसपछि यहाँ तपाई आफ्नो मोबाइल नम्बर लेखिदिनु होला, तपाईको मोबाइलमा मेसेज आउन सक्छ। अनि नम्बर लेखिदिनु होला, नम्बर अनि जिमेल एड्रेस लेखिदिनु होला, तपाईको जुन जिमेल एड्रेस छ त्यो लेखिदिनु होला। त्यसपछि तपाईहरू अर्कोमा क्लिक गर्न सक्नु। यहाँ तपाई आफ्नो डिटेल पनि हेर्न सक्नुहुन्छ जुन तपाईको नागरिकतामा मिलाउनु होला, सबै सेम छ कि छैन त्यो तपाई आफ्नो मिलाउन सक्नुहुनेछ। त्यसपछि यति गरिसकेपछि तपाई यहाँ अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि अर्कोमा क्लिक गरिसकेपछि यहाँ तपाईहरू आफ्नो फुल डिटेल यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ। पुरै तपाईको डिटेल आइहाल्छ, डिटेल यहाँ तपाईहरूको आइहाल्छ। अनि यहाँ तपाईहरूलाई केही लेख्नुपर्छ, स्थायी बसोबास ठेगाना, यो ठेगाना मात्र मतदाता गर्न पाउने हुनेछ। यहाँ तपाई आफ्नो प्रदेश चुज गर्नुहोला, मध्य प्रदेश र कुन प्रदेश छ त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू आफ्नो जिल्ला चुज गर्नुहोला। त्यसपछि यहाँ नगरपालिका वा गाउँपालिका यहाँ जुन छ तपाई त्यो यहाँ तपाई चुज गर्न सक्नुहुनेछ। त्यसपछि वाडा नम्बर पनि चुज गर्न सक्नुहुनेछ, वाडा नम्बर चुज गर्नुहोला। यो ठेगाना मात्र मतदाताले मतदान गर्न पाउनेछ। त्यसपछि यहाँ त आफ्नो टोलको नाम लेख्न सक्नुहुनेछ। टोलको नाम लेखिसकेपछि यहाँ त मतदाता स्थान आफै आइहाल्छ, त्यो चुज गर्नुहोला। त्यसपछि अर्कोमा क्लिक गरिदिनु होला। यहाँ तपाईको नागरिकताको यहाँ किसिम छुटेको छ, तपाई यहाँ लेखिदिनु होला। हेर्नुहोला अझै छुटेको छ कि छैन त्यो यहाँ तपाई लेख्न सक्नुहुनेछ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू यहाँ हेर्न सक्नुहुनेछ स्थानीय ठेगाना, व्यक्तिगत विवरण, अपाङ्गता रहेको भए यहाँ तपाई अपाङ्गतामा क्लिक गर्न सक्नुहुन्छ।
हो भने होइन, होइन भने होइन। यहाँ तपाईहरू लेख्न सक्नुहुन्छ। दुवै आँखा कान हो भने बोल्न नसक्ने, दुवै हात नभएको, अनि योहरू तपाईहरू भन्न सक्नुहुन्छ। छ भने लेख्न सक्नुहुन्छ, छैन भने लेख्न सक्दैन के। त्यसपछि होइन भने होइमा क्लिक गर्नुहोला। यो तपाईहरू चुज गरेर लेख्नुहोला। अपाङ्गता छ भने यहाँ चुज गरेर लेख्न सक्नुहुनेछ। म लेखिदिएँ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू मातृभाषा तपाई आफ्नो चुज गर्नुहोला। तपाईको मातृभाषा के हो, नेपाली कि के हो तपाईँ यहाँ लेख्न सक्नुहुनेछ। यहाँ विभिन्न विभिन्न किसिमको भाषाहरू यहाँ छ। तपाईँ आफ्नो भाषा चुज गर्नुहोला। म नेपाली नै चुज गरिदिन्छु। त्यसपछि समूह वर्ग यहाँ चुज गर्नुहोला। तपाईँ के हो त्यो यहाँ तपाईँ चुज गर्न सक्नुहुन्छ। निराक्षर अनि साक्षरको मतलब यहाँ तपाईहरू निरक्षर भनेको के हो, पढे लेखेको छैन। साक्षरको मतलब पढे लेखेको। तपाईँ पढे लेखेको छ भने चाहिँ साक्षर गर्नुहोला, पढे लेखेको छैन भने निराक्षर गर्नुहोला। त्यसमा तपाईहरू टिक लगाउन सक्नुहुन्छ। त्यसपछि अर्कोमा तपाईहरू क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ बनिहाल्यो। यहाँ तपाईहरू पढ्न सक्नु नोटमा आफ्नो विवरण रुजी गरी दर्ता गर्नुहोस् मा क्लिक गरी आवेदन सुरक्षित गर्नुहोस् र दर्ता नम्बर लिनुहोस्। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ आफ्नो दर्ता नम्बर पुरा तपाई यहाँ पुरै तपाईको डिटेल। यसलाई तपाईहरू चाहिँ एउटा स्क्रिनसट मारेर राख्ने के। यहाँ तपाईहरू आफ्नो डिटेल हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईहरू दर्ता गर्नुहोस्मा तपाई यहाँ क्लिक गर्न सक्नुहुनेछ। यहाँ तपाईहरू क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईहरू आवेदन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। यसलाई पनि एउटा स्क्रिनसट लिइहाल्नुहोला, किनकि योहरू तपाईलाई धेरै नै आवश्यक पर्छ। यहाँ तपाईहरू पढ्नुहोला। तपाई आवेदन नम्बर यति यति सम्बन्धी जिल्ला निर्वाचन कार्यालयबाट रुजी भए पश्चात तपाईको मोबाइल नम्बर वा इमेल ठेगाना मतदाता नम्बर पाउन सक्नुहुन्छ। यदि तपाई फर्मलाई PDF रूपमा सुरक्षित गर्न चाहनुहुनेछ भने यसमा क्लिक गर्न सक्नुहुनेछ अनि नभए नोमा क्लिक गर्नुहोला। तपाई यसलाई PDF मा हेर्न चाहनुहुन्छ भने यस गर्नुहोला अनि छैन भने नो गर्नुहोला। तपाई यसमा क्लिक गर्नुहोला, एउटा स्क्रिनसट लिनुहोला। त्यसपछि यहाँ तपाईहरू यसमा क्लिक गरिदिनु होला। यहाँ तपाईहरूको आवेदन नम्बर आइहाल्छ। यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ। आवेदन नम्बर यहाँ आइसकेको छ। तपाईहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईहरू आफ्नो मतदाता भोटर लिस्ट बनाउन सक्नुहुनेछ। केही कुरा नबुझेकोमा तपाई कमेन्टमा राख्न सक्नुहुनेछ। म तपाईको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। हस्, thank you and best of luck.